नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार छ। धेरै दिनदेखि तपाईँहरूसँग आफ्ना विचार विमर्शहरू राख्न नपाउँदा अलिकति क्षमा प्रार्थी छु, किनभने लाइभमा आइरहेको छु। मैले प्रत्यक्ष रूपमा आफ्नो भिडियो तपाईँहरू सामु सुनाउन नपाउँदा दुखी पनि छु। अब निरन्तर आउने नै गर्छ र देश र विदेशमा रहेर बस्नुभएका र माता सविता आचार्यलाई युट्युबलाई सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई मैले अभिवादन गरेँ। मेरो कन्ट्याक्ट नम्बर धेरैले माग्नु भएको छ, 9842217162। मेरो कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। समाजमा अहिले भाँडभैलो रूपमा छ, बलात्कारी का केसहरू छन्, हातपातका केसहरू छन्, छोरी चेलीहरूले बाँचेर हिँड्न निकै सकसपूर्ण अवस्था छ। कुनै पनि पुरुषसँग बोल्नलाई हामीले 100 पटक सोचेर बोल्नुपर्ने अवस्था आइसकेको छ। भनिसकेपछि महिला दिदीबहिनीहरूलाई दाजुभाइहरूले गर्ने त्यो नियति, त्यो भनौँ त्यो व्यवहार, त्यो कुचेष्टाप्रति नै हाम्रो कडा प्रहार सधैँभरि भइ नै रहन्छ। यहाँ महिला अधिकारकर्मी भनाउँदाहरू पनि यस्तो पीडामा परेका छन्। कतिपय महिला अधिकारकर्मीहरू पनि बलात्कारको सिकारी, बलात्कारी बनेर बलात्कारबाट दुःख व्यथा पोखिकन पनि न्याय नपाएर चाहिँ म महिला चाहिँ एउटा अधिकारकर्मी हो, म महिलाका आवाज उठाउँछु भनेर हिँडेका छन् भने हामीले समाजमा भए गरेका, देखेका, जानेका सम्पूर्ण घटनाको बारेमा पनि जानकारी बोल्दै आएको छौँ। हेर्नुहोस्, अहिले 10 वर्ष 12 वर्ष यता लगभग गणतन्त्र आएदेखिको घटनामा हेर्नुहुन्छ भने बलात्कारका केसहरू कैयौँ छन्। त्यो सम्झेर सक्न नसकिने, बुझेर बुझ्न नसकिने र भनेर भन्न नसकिने केसहरू पनि छन्। अब यी केसहरूलाई, यी कुराहरूलाई बल्ल बल्ल खुल्दैछ। जस्तै सुस्मिता रेग्मीले आजभन्दा 7-8 वर्ष अगाडिको कुरालाई लिएर अहिले समाजमा जुन अहिले समाचार बनिरहेको छ, अहिले चाहिँ जताततै चाहिँ समाचारले एउटा भाउ बढाएको अवस्था छ भनिसकेपछि सुस्मिता रेग्मीलाई हामीले चाहिँ एउटा सुस्मिता रेग्मीको न्यायको लागि हामीले एउटा आवाज बोलिदिँदाखेरि ती नानी सुस्मिता बहिनीले न्याय पाउँछिन् भने म किन बोल्दिनँ भनेर मेरो काम बोल्ने भए तापनि समसामयिक कुराको विषयमा बोल्न मिल्छ होला कि मिल्दैन, मिल्दैन भने माफ पाऊँ। आजभन्दा 8-10 वर्ष अगाडिका यी कुचेष्टा राख्ने यी पापीहरू, यी दुष्टहरूमाथि, यी बलात्कारीहरूलाई झुन्ड्याएर चाहिँ टुँडी खेलमा लगेर गोली हान्नुपर्छ कि त झुन्ड्याउनुपर्छ कि फाँसीको सजाय हुनुपर्छ भनेर बोल्दै गर्दाखेरि कतिपयले त बलात्कारीलाई बचाउन खोजेका पनि केस कैयौँ नै छन्। होइन, ऊ बलात्कारी हुँदै होइन, तैँले बोलेर हुन्छ भनेर हुन्छ भन्ने केस पनि आँखैले हेरियो देखियो भने कानैले सुनियो, जताततै भाइरल भएकै छ। जताततै हेर्ने हो भने आज समाजमा बाउले नातिनी, हजुरबाउले नातिनी, बाउले छोरी, दाइले बहिनी, यस्ता घटनाहरू कैयौँ मात्रामा बढेर गएका छन्। यी घटनाहरूबाट हामी बच्नको लागि हामीले महिला अधिकार कर्मीहरू जो हुनुहुन्छ नि, परेको बेला आवाज उठाउने होइन, सदाबार आवाज उठाउने हो। महिला एउटा घरमा हिंसित छ, महिला एउटा छोरी घरमा हिंसामा परेको छ भने त्यो महिलाप्रति तपाईँ र हामीले एउटा दुईवटा आवाज बोलिदिनु पर्ने हो भने ती महिला खुसी हुन्छन्, ती महिलाले न्याय पाउँछिन्। मैले यहाँ बोल्दै गर्दाखेरि महिलाका आवाजै बोलेको हुँ। महिला हेराउन आउनुहुन्छ, दाइले बहिनी, मामाले भान्जी लगायतका चाहिँ मामाका छोराले चाहिँ फुपूको छोरी, यस्ता केसहरू पनि मैले आँखैले देखेँ हजुर। अब पुलिस केस प्रहरी सामु जानुहोस्, उजुरी गर्नुहोस् भन्दा लाज लाग्छ, डर हुन्छ, भन्न मिल्दैन, माताज्यू अप्ठ्यारो पर्छ, के गर्ने, इज्जत छ, फेरि छोरीको बिहे गर्नुपर्छ नि माताज्यू, अनि फेरि बाँचेर हिँड्नुपर्छ, मारिदिएला, ऊ धनी छ, म गरिब हुँ, मेरो छोरीले केही बोल्न सक्दिनँ भन्ने खालका कुराहरू धेरै मात्रामा यस्ता छन्। भनिसकेपछि अब तपाईँले धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीलाई मैले भन्नु खोजेको षड्यन्त्र जताततै छ, हानि नोक्सानीका कुराहरू जताततै छन् र धेरै झगडा र विवादहरू भने पनि पूर्ण रूपमा बढेर गएका छन्। यस्ता विवादहरू, यस्ता विकृतिहरू, यस्ता विसङ्गतिहरूको बारेमा अब हामीले आवाज नबोले कहिले बोल्ने त? त्यसैले गर्दाखेरि यहाँ कैयौँ पत्रकारहरू छन्, कैयौँ बुद्धिजीवीहरू छन्, यस्ता कुराहरू लुकेर राखेका छन्। कैयौँ पत्रकारबाट पनि बलात्कृत भएका केसहरू छन्। कलाकारले कलाकार, अहिले कलाकारको कुरा गऱ्यो भने लज्जास्पद छ। भर्खर नायिकासँग बोलेको थिएँ म, 1 घन्टा लगभग हुन लाग्यो होला, नायिकासँग मेरो कुराकानी भयो। ए माताजी के हो यो भनेर उहाँले पठाउनु भएछ। मैले सुने, मेरो घरकी छिमेकी भाउजूले पनि कान थापेरै सुन्नुभयो। किनभने मैले भन्नु खोजेको के कुरो भने आज हिरोनी भन्न पनि लाजमर्दो भयो। हिरो भन्न, नायक, मेरो छोरी मोडलिङ गर्छ, मेरो छोरी हिरोनी हो, मेरो छोरी चाहिँ एकदम ज्ञानी छ भनेर नभन्नु होला। एक्लै आमाले छोरीलाई पठाउँदै नपठाउनु होला, चाहे विदेश हुन्छ कि चाहे कसैको घरमा जाँदै हुनुहुन्छ भने तपाईँको पक्का हिंसामा पर्छिन्। यो कलियुग हो दाजुभाइ दिदीबहिनी। कलियुगमा कसैका मान्छे सध्य छैनन्, कसैको मनमा शान्ति छैन। कस्ता मान्छेले त्यो बिगार्छ थाहा छ? घरमा आमाले दिएको संस्कारै कुसंस्कार रहेछ। मेन त आमा हो हजुरको माता, आमा हो हजुरको माता। हजुरको आमाले जे दिनुहुन्छ छोरीले त्यही सिक्ने हो। तर आमाले दिएको संस्कार छैन भने त्यो छोरी छोरो बिग्रियो, त्यो कुपुत्र नै भयो र त्यो कुपुत्री नै भयो। त्यसले गर्दा त्यो कुपुत्र कुपुत्रीहरूलाई पनि हामीले सुपुत्र अनि सुपुत्री बनाउन सक्छौँ है दाजुभाइ दिदीबहिनी। हामीले सुपुत्री बनाउनको लागि, सुपुत्र बनाउनको लागि त संस्कार सिक्नुपर्छ। हामीले मांसाहार भोजन गर्न भएन। हामी जात जातिका कुरा गर्छौँ, हामी ब्राह्मण भन्छौँ, हामी छेत्री भन्छौँ, तर बाहुनको संस्कारै छैन। मासु भोजन गर्ने, भक्षक भन्ने। यो मासु भोजन गरेपछि मान्छेमा तामासी भोजन खाइसकेपछि विभिन्न व्यथिति र विकृति आउँछ अनि नराम्रा कुचेष्टा मनमा आउँछन्। अनि त्यसले आफ्नी बहिनी, दिदी, छोरी केही पनि भन्दैन। त्यस कारणले गर्दाखेरि आज सुस्मिता रेग्मी मात्रै होइन, कैयौँ सुस्मिता, कैयौँ निर्मलाहरूका जस्ता घटना भएका छन्। अगाडि सुस्मिता कार्कीको केस त सकि नै सकेको अवस्था छ, त्यहाँ त बुहारीलाई हत्या गरेर किची किची नै सिलौटोले हानेर मारिएको अवस्था छ भने अब यी महिला सुस्मिता रेग्मीलाई पनि नराम्रो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बेहोस हुने चाहिँ केही पदार्थ खुवाइकन ती नानीलाई चाहिँ त्यो भिडियो खिचेर, नराम्रो भिडियोहरू पिक्चरहरू खिचेर तैँले बाहिर सार्वजनिक गरिस् भने तँलाई हेर तेरो बेइज्जत गरिदिन्छु, तेरो पर्दाफास गरिदिन्छु भन्ने त्यो कुपुत्रलाई ठाउँको ठाउँ गोली हानिन्छ कि हानिँदैन, म माताजी हुँ, मैले भन्न त मिल्दैन थियो होला। त्यो सुस्मिता रेग्मीको कुरा हेरेँ, आज म साँच्चै मेरो दिमागले काम गरेको छैन। हिजो त के हो के हो भने सामान्य लिएँ, आज मैले जुन पुरा भिडियो हेरेँ नि, म जस्ता कैयौँ नारीहरू, कैयौँ युवा युवतीहरू, अहिलेका भाइहरू, भर्खरका युवाहरू सडकमा छन्, त्यो के भन्छ बालुवाटार घेराउ गर्न तयारीमा छन् भनेपछि अब नेपाल नै घेराउ हुन्छ। यो बारेमा चाहिँ नेपाल सरकारले सोचेको छ कि छैन, थिङ्किङ छ कि छैन? हाम्रा देशका प्रधानमन्त्री त कुनै पनि सार्वजनिक कार्यक्रममा जानुभयो भने निदाइराखेको हुनुहुन्छ। त्यस्तो प्रधानमन्त्रीले देश चल्दैन हजुर। अब प्रधानमन्त्री चनाखो हुनुपर्छ, प्रधानमन्त्री बालेन शाह जस्तो हुनुपर्छ, प्रधानमन्त्री त अहिलेका युवा युवती हुनुपर्छ। प्रधानमन्त्री हाम्रा प्रधानमन्त्री गर्नुहुन्छ। सार्वजनिक स्थलमा गएर विदेशी प्रधानमन्त्री आउनुभएको छ, रियाल चुहाएर लुगामा लागिराखेको छ। लुगा राम्रो त लाएर जानु पर्यो नि, हामीले तिरेको कर ट्याक्स त लाउनु भएको छ, खानुभएको छ, बस्नुभएको छ, बाँच्नु भएको छ, आनन्द लिनुभएको छ भने आज त्यो दुखी गरिब, त्यो कसैका छोरीहरू बलात्कृत भएका छन्, मरेका छन्, मरी मरी बाँचेका छन् भने यो बारेमा म किन बोल्दिनँ भनेर मैले बोलेको हो। म एउटा अनम्यारिड नारी हो, हामीमाथि पनि कसैले कुचेष्टा राख्छ भने म छोड्नेवाला छुइनँ भनेर हिँड्ने मान्छे हो। आज देखियो, मैले पनि हेर्ने क्रममा विभिन्न ठाउँमा गएँ, म वास्तु हेर्न गएँ, अगाडि नै हेर्थेँ, अनुहार हेर्थेँ, माथि हेर्ने हो नि, यता हेर्ने होइन नि। त्यस कारणले गर्दा हेराइ बोलाइ र सभ्य रहनुपर्छ। मैले कडा बोलेँ होला, साह्रो बोलेँ होला, मन दुख्यो होला, दिल दुख्यो होला, यो प्रधानमन्त्री अहिले फन्दामा पर्नुहुन्न, किनभने कैयौँ प्रधानमन्त्री आए तिनीहरूका छोरी नातिनीलाई भएको छैन, तिनीहरू आनन्दै लिन्छन्। आज ती प्रधानमन्त्रीका नातिनी छोरी मन्त्रीहरूका छोरीलाई यस्तो केस परोस् त, यस्तो केस परोस् त अङ्कल आन्टी दाजुभाइ दिदीबहिनी, ल भन्नुहोस् त, उनीहरू क्वाँ क्वाँ रुन्थे कि जिउँदै मारिदिन्थे, गुन्डा लगाएर मार्न लगाउँथे? आज त्यो अपराधी कुपुत्रलाई, त्यो सुस्मिता रेग्मी माथि हस्तक्षेप गर्ने, बलात्कार गर्ने त्यो कुपात्रलाई, त्यो कुपुत्रलाई यो देश कटाइन्छ कि कटाइँदैन? अमेरिकामा हेर्नुहोस्, देशका विभिन्न देशमा, विदेशका विश्वका विभिन्न कन्ट्रीमा हेर्नुहोस् तपाईँ, हाम्रो नेपाल जस्तो पैसामा लुत्रुक्क है मिल न है मिल, तिमीलाई म 1 करोड दिन्छु नि, काठमाडौँमा घर बनाइदिन्छु नि, तिमीलाई म हेर जागिर लगाइदिन्छु नि भन्दैमा मक्ख नपर्नुहोस् दिदीबहिनी दाजुभाइ। हेर्नुहोस् आज सुस्मिता मात्रै होइन, कैयौँ यस्ता सुस्मिताहरू हुनेछन् भनेर सुस्मिता कार्कीकै बारेमा पनि मैले बोले हो, केसीकै बारेमा, उहाँकै आमासँग पनि मेरो कुराकानी हुन्छ भैरवा। भनेपछि आज अर्को केस आयो 10 वर्ष अगाडिको, 8 वर्ष अगाडिको, अब भट्टाभट 15-20 वर्ष केसहरू पनि आउनेछन्। अब बलात्कारीहरू जेल जानेछन्, फाँसीको सजाय हुनुपर्छ, चाहे हिरो होस् चाहे हिरोनी होस्, त्यसलाई छोड्नु हुँदैन। यो कुरा मेरो है, मैले अस्तिदेखि बोल्दै थिएँ, मैले अर्को केस आउँदैछ भनेको स्ट्याटस लेखेको थिएँ होइन, यही यस्तै केस हुन्। अब अझै अर्को केस पनि आउँदैछ, अर्कै केस पनि आउँदैछ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, मैले दाजुभाइ दिदीबहिनीलाई नि बुवा आमाहरूलाई म के भन्न चाहन्छु, बाबुआमाको अगाडि बसेर भिडियो हेर्न मिल्दैन। हेर्नुहोस् दिदीबहिनीको अगाडि, छोराछोरीको अगाडि बसेर भिडियो हेर्न मिल्दैन, टेलिफोन टिभी हेर्न मिल्दैन, रेडियो सुन्न सकिँदैन। ल भयो, अब लज्जास्पद यहाँभन्दा अघि के हुन्छ? हामी नेपाली नै हौँ त, हामी ढाका टोपी लाउँछौँ, हामी चाहिँ कोट लाउँछौँ, सुरुवाल लाउँछौँ, साडी चोलो फरियामा हिँड्छौँ हामी भने त्यो फरिया साडी र कोट सुरुवाल, दौरा सुरुवाल ढाका टोपीको संस्कार खै?
ल भन्नुहोस् दाजुभाइ दिदीबहिनी, ढाका टोपीको संस्कार खोइ अनि गुन्यु चोलीको संस्कार खोइ? टिका लगाउनुहुन्छ, सिन्दुर लगाउनुहुन्छ, आफ्नो घरमा श्रीमती छ, तपाईँ अर्काकी श्रीमतीलाई जिस्काउन जानुहुन्छ, हातपात गर्न जानुहुन्छ, होटल होटलमा लगिकन बुकिङ गरिकन, लेडिजहरू थाकेर आउँछन् त्यही भएर त्यहाँ होटल बुकिङ गरेको भन्छ भने त्यो कुपुत्रलाई, त्यो कुपुत्र पश्चिमतिरको होला सायद, कुपुत्रको त्यो त्यसको ठाउँको ठाउँ त्यसलाई चाहिँ हजुर आगो लगाइन्छ कि लगाइँदैन? ल भन्नु हजुर। त्यसलाई ठाउँको ठाउँ बलात्कारी फाँसीको सजाय हुनुपर्छ, त्यस्तालाई त गोली ठोकेरै मारिदिनुपर्छ। मलाई साँच्चै आज कैयौँ केस भए यस नामका होइन, फेरि एउटा कुरो नि, मेरो नाम पनि सविता कि यस नामका केस थुप्रै भएका छन् नेपालमा। यो यस नाम फलिफापै छैन भने चाहिँ डाँडे कटाउनु पर्यो हामीलाई, नभए यस नामका महिला दिदीबहिनी किन त्यस्ता भए कुन्नी, पीडित किन भए, यो कुरो पनि सोच्नुपर्ने जरुरी भएको छ। त्यसैले म यस आइहाल्यो कतै भने बोल्न त्यसै रुचाइहाल्छु, नबोल्ने कुरो भएन, समाजका कुरा हुन्, माताले नबोल्नु भन्नु होला, फेरि कुरा मिलाइहाल्लान् भन्नु होला, मिल्नेवाला छैन। यो त रोई रोई मरी मरी 8-10 वर्ष चाहिँ कसैलाई नभनी नभनी भित्रभित्रै पीडा राखेर बसे कि सुस्मिता रेग्मीको विषयमा अब म लागि परेर सडकमा जानुपर्छ कि कसरी हुन्छ, बुलन्द आवाज उठाएर फेसबुकबाट हुन्छ कि तपाईँहरूसँग बोलेर हुन्छ कि फोनको भरमा हुन्छ कि मन्त्रीलाई फोन गरेर हुन्छ कि मन्त्री अथवा चाहिँ गृहमन्त्री अथवा चाहिँ अन्य प्रहरीहरूलाई फोन गरेर हुन्छ कि मैले यो बारेमा म सपोर्ट गर्छु बहिनी सुस्मिता रेग्मी बहिनी, हजुरका लागि मैले बुलन्द आवाज उठाएँ। आज हामी युवा भन्छौँ, युवती भन्छौँ, आज हामी दाजुभाइ भन्छौँ, दिदीबहिनी भन्छौँ, आमाहरू भन्छौँ, खै।